Everyone, my name is Nishant Sharma, a wildlife photographer based in Nepal. So when I was a child, त्यति बेला चाहिँ एउटा मुभी थियो भनौँ न, कार्टुन थियो, जसको नाम चाहिँ लायन किङ अनि जङ्गल बुक। त्यहाँबाट चाहिँ मेरो वाइल्ड लाइफको के भन्नु इन्ट्रेस्ट एकदम बढेको र अब ठुलो हुँदै जाँदाखेरि वाइल्ड लाइफहरू हेर्दै जाँदाखेरि एनिमल प्लानेट डिस्कभरी च्यानलहरूमा हेर्दै जाँदा अझै वाइल्ड लाइफसँग लभ बढ्यो भनौँ न। त्यति बेला त मलाई याद छैन को हुन्छ भनेर, अब आफै स्टार्ट गरेको। तर अब गर्दै जाँदाखेरि बिगिनिङ फेजको अलिक पछि जाँदाखेरि अब बर्डिङमा गाइडहरू हुनुहुन्थ्यो दाईहरू, सञ्जीव आचार्य दाईहरू, अनिस दाईहरू, अनि त्यसपछि अझै जाँदै गर्दाखेरि अगस्त दाई, दशरथ दाई, दृष्टान्त दाईहरू हुनुहुन्थ्यो, दिपक दाई। सो मेरो बिगिनिङ फेजमा चाहिँ बाबाकै फोनबाट इन्सेक्ट्सहरूको, नेचरको फोटो, ल्यान्डस्केपहरू खिच्ने, अनि अब उडिरहेको चरा छ भने नि फोनबाटै खिच्ने, त्यसरीबाट सुरु भयो। अनि त्यसपछि चाहिँ हाम्रो स्कुलको एउटा म्याम हुनुहुन्थ्यो, उहाँले चाहिँ दुईवटा क्यामेरा गिफ्ट गर्नुभएको थियो, त्यो साइबर सर्ट क्यामेरा भन्छ त्यस्तो। अनि त्यहीँबाट खिच्न थालेपछि अनि 2019मा चाहिँ बाबाले एउटा क्यामेरा किनिदिनु भयो र त्यही क्यामेरासँगै स्टिक छु अहिलेसम्म र रमाइलो लागिरहेछ। त्यसको लागि चाहिँ फर्स्टमा अब रिसर्च नै गर्नुपर्छ। अनि अब बेङ्गल फक्सै खिच्न भनेर चाहिँ अब त्यो लोकेसन मैले पहिले ब्याक इन 2020को नोभेम्बर डिसेम्बरमा बेङ्गल फक्स देखेको, त्यो चाहिँ मेरो लाइफकै फर्स्ट टाइम देखेको। अनि त्यसको आइडेन्टिफाई चाहिँ त्यही कोशी बर्ड अब्जर्भेटरीमा सञ्जीव दाईले मलाई गराइदिनु भएको। अनि त्यसपछि दिपक दाईले यो चाहिँ यहाँ पाउँछ भनेर भनेपछि मैले त्यहाँ घर गएपछि मैले रिसर्च गरेँ यसको बिहेभियरहरूको बारेमा के कस्तो हुन्छ भनेर। र त्यसपछि चाहिँ मैले त्यो बेङ्गल फक्सको मोमेन्टहरू खिचेँ, राम्ररी खिच्न पाएँ। अनि सुरुमा चाहिँ लाइक बेङ्गल फक्स चाहिँ एकदम डराउने, अनि पछि पछि मैले पनि एकदम साइलेन्ट हुनुपर्छ, एउटा ठाउँबाट मुभ गऱ्यो भने चाहिँ उनीहरू डिस्टर्ब हुन्छ भन्ने भयो। र त्यहीँ बसिराख्दा खिच्दाखेरि अनि चाहिँ उनीहरूले मुभमेन्ट दिने रहेछ। त्यसपछि चाहिँ अनि थाहा भयो कि त्यहीँबाट सिकियो कि लाइक अब चाहिँ जे पछि आउने कुरामा पनि यसरी नै गर्नुपर्ने रहेछ भन्ने भयो। So one of the biggest challenge चाहिँ अब वेदरको पनि थियो एउटा। अब गर्मी सिजन जुनको बेला जाँदाखेरि त एकदम पिक गर्मी हुन्छ, अनि त्यही एउटा मेन च्यालेन्जिङ। अरू भनेको खासै मैले धेरै च्यालेन्जेसहरू त फेस गरेको छैन। अब मलाई वाइल्ड लाइफमा जानु भनेको एकदम फनको कुरा लाग्छ आफ्नो लागि चाहिँ, अब दुःख सुख भन्ने त्यो आफ्नै ठाउँमा छ। अनि मेन च्यालेन्जेस अथवा त्यो इन्काउन्टरहरू भएको भनेको चाहिँ एउटा हात्तीसँग हो, जुन चाहिँ लकडाउनको बेला म जङ्गल गएको थिएँ, हाम्रै घर छेउको धरानको फरेस्ट। अनि त्यहाँ चाहिँ म अब एक्लै जाँदाखेरि चाहिँ हात्तीको बथान एकदम धेरैसँग इन्काउन्टर भएको थियो अचानक, अनि म भाग्नु परेको थियो। र अर्कोचोटि चाहिँ त्यसकै 10 दिन जतिमा जाँदाखेरि चाहिँ लङ्गुरको फोटो खिच्दाखेरि लङ्गुरले चाहिँ उसको त्यो डिफेन्स के भन्छ त्यसलाई, डिफेन्स गर्दाखेरि चाहिँ उसले मलाई पिसाब फेरिदिएको थियो माथिबाट। अनि म चाहिँ अटेरी भएर, अब के थाहा मलाई त्यस्तो हुन्छ भनेर अटेरी भएर मैले चाहिँ गइनँ। अनि पछाडि फर्किँदा चाहिँ मलाई एकैचोटि एट्याक गर्न आएको थियो लङ्गुरहरू, मलाई लडाइदियो अनि म भाग्नु परेको थियो। त्यस्तो हो, अरू खासै छैन। एउटा राइनोसँग इन्काउन्टर त्यही चितवनको पदमपुर एरियामा भएको, दृष्टान्त दाई, म, या महतो दाई, विनोद चौधरी दाई थियौँ। अनि उतापट्टि डढेलो लागिरहेको थियो जनवरीको फेब्रुअरीको महिनामा, र राइनो चाहिँ एकदम कुद्दै आएको थियो। अनि अब मलाई चाहिँ फर्स्ट इन्काउन्टर भएर त्यस्तो चाहिँ म आत्तिएर कुदेको थिएँ अनि याम दाईसँग ठोकिन पुगेँ। अरू त त्यस्तो केही छैन। एकदम हम्बल हुनु चाहिँ सिकायो यो वाइल्ड लाइफले चाहिँ मलाई। जब कि हामी अब वाइल्ड लाइफमा जाँदा सधैँ देखिन्छ भन्ने हुँदैन, अनि त्यसमा प्यासेन्स पनि सिकिन्छ। सबै कुरा एकैचोटि हुँदैन, सबै कुराको ग्रोथ एकैचोटि पनि हुँदैन। अनि सपोज एउटा चराले किरा खानु खोजिरहेछ, तर उसले त्यो भेटाएकै छैन। अब उसले त त्यो दिन खान पाएन, तर उसले ट्राई गरिरहेको छ। हो, त्यही चाहिँ सिकाइरहेछ। अब लाइफमा त्यो कुरा पनि इम्प्लिमेन्ट गर्नु जरुरी छ, त्यही सिकाइरहेछ। अब त्यो चाहिँ फर्स्टमा त आफूले रिसर्च गर्नै पर्यो, अनि भिडियोहरू पनि हेरेको हुन्छ अलरेडी नै। आफूलाई त्यहाँ जानु छ भने त आफू अभियसली हेरिन्छ नै। अनि अरू भनेको चाहिँ त्यो एरियाको लोकल मान्छे अथवा कोही चिनेको हुनुहुन्छ उहाँहरूलाई सोध्ने, अनि आफ्नो सिनियरहरू जो हुनुहुन्छ यो फिल्डमा उहाँहरूलाई एकचोटि सजेसन, उहाँहरूबाट सजेसन्स लिने, अनि र अब आफूले लिनु पर्यो त्यो सजेसन्सहरू र त्यसै गरी प्रिपेयर गर्ने। अब हामी वाइल्ड लाइफ विल्डरनेसमा जाँदाखेरि सबै कुरा अब आफ्नो हातमा हुँदैन, कुनै कुरा आफ्नो हातमा हुँदैन, सबै कुरा अनएक्सपेक्टेड हुन्छ। अब हामीले यही बिहेभियर नै खिच्छौँ भन्ने हुँदैन र त्यसको लागि चाहिँ एकदम प्रिपेयर्ड भएर बस्नुपर्ने हुन्छ। आफूले अब जे हुन्छ खिच्नै पर्ने, अब कुनै बेला नखिच्ने सिचुएसन पनि आउँछ। र त्यसको लागि चाहिँ अब सपोज कुनै जनावर अब त्यो पानी अथवा घाँस खाँदैछ भने हामीले त्यो सडन मुभमेन्ट्सहरू गर्नु हुँदैन, त्यहाँ बस्दिनुपर्छ, अगाडि बढ्नु भएन यत्तिकैमा। उनीहरूले खाओस्, खाँदै गर्छ, अब त्यसपछि उनीहरू अनडिस्टर्ब फिल भयो भने चाहिँ हामीले बिस्तारै बिस्तारै अब अगाडि बढ्ने कि त्यहीँ बसेर खिच्ने त्यो आफ्नो आफ्नोमा डिपेन्ड गर्छ। तर जे होस् डिस्टर्ब गर्नु भएन, उनीहरूलाई रेस्पेक्ट गर्यो भने उनीहरू पनि हामीलाई त्यो अनथ्रेटेन्ड फिल नभइकन आफ्नो काम गर्छन् र हामीले त्यही मोमेन्टहरू क्याप्चर गर्नु पाउँछ। वाइल्ड लाइफ फोटोग्राफीले चाहिँ हेल्प चाहिँ एकदम धेरै नै गरेको छ अहिलेको कन्टेक्स्टमा। अनि हाम्रो एक्स फोटोग्राफर अथवा लेट फोटोग्राफर उहाँले एकदम धेरै चिनाउनु भयो नेपाललाई हाम्रो फोटोहरू खिचेर। अनि त्यस कारणले लोकल यहाँको मान्छेहरूले धेरैले चिने र हाम्रो अबको अहिले अरू फोटोग्राफरहरू पनि एकदमै लागि पर्नु भएको छ। र हाम्रो फोटोहरू चाहिँ लाइक सोसल मिडियामा हालिसकेपछि मान्छेहरूले हेरेपछि एकअर्काले सेयर हुन्छ र उनीहरूले ए यस्तो जनावर पाउँछ है भन्ने भएपछि उनीहरूले मार्ने पोचिङ गर्नेहरू अलिक कम हुँदै जान्छ र हामीले त्यसबाट अवेरनेस पनि फैलाउन सक्छ। हामीले फोटोग्राफी मात्र नभइकन वाइल्ड लाइफको डकुमेन्टेसनहरू गरेपछि मान्छेहरूले बिहेभियर पनि बुझ्छ। हामीले त्यसमा लेखेर नै एडिङ गर्नु सक्छौँ अथवा बोलेर न्यारेट गर्नु सक्छौँ त्यो भिडियोमा कि वाइल्ड लाइफहरूले यत्तिकै एट्याक गर्ने अथवा यत्तिकै बालीनाली नष्ट गर्ने हुँदैन, त्यो हेबिट्याट इन्रोच भएपछि चाहिँ उनीहरू आउने यस्तो हुन्छ भनेर हामीले सन्देश चाहिँ दिन सकिन्छ। अब मेरो जर्नीमा चाहिँ म यत्तिकै अहिले चाहिँ म प्लान चाहिँ छैन, अहिले कलेजलाई कन्टिन्युटी दिइरहेको छु। र अब आउने सोच चाहिँ मेरो स्नो लियोपार्ड र फेरि टाइगरकै हो, त्यही छ। अब धेरै माथि पनि सोचेको छैन, मेरो सिर्फ त्यति नै हो अहिलेको प्लान चाहिँ। टेक्नोलोजी अथवा सोसल मिडियाहरूले चाहिँ एकदमै धेरै इन्फ्लुएन्स गरेको छ अहिले धेरै मान्छेलाई वाइल्ड लाइफ फिल्डतिर आउनलाई। अब सबैलाई लाइफमा खुसी छ भन्ने हुँदैन, उनीहरूलाई अब कहीँनिर केही टाइम स्पेन्ड गर्न मन छ भने चाहिँ वाइल्ड लाइफतिर आउँछन् कतिजना। फोटै खिच्नुपर्छ भन्ने जरुरी छैन, कोही कोही अब सफारीतिर जान्छन्, घुम्न जान्छन्। त्यो भनेको सबै सोसल टेक्नोलोजीहरूले गर्दै हो, सबै कुरा त्यहीबाटै इन्फ्लुएन्स भएर वाइल्ड लाइफ फोटोग्राफी अझै पनि बढ्दै जाँदैछ। म नि अब बिगिनर नै भनौँ न अहिले पनि। अनि अब यो फिल्डमा चाहिँ कस्तो हुन्छ भने सबै कुरा खिच्नु मन हुन्छ एकैचोटि, सबै कुरा एकैचोटि पाइँदैन, त्यसको लागि रिसर्च गर्नु पऱ्यो। अब अरूको भरमा यो खिच्नु जाउँ भन्ने बित्तिकै आफूले जाउँ जाउँ भन्ने चाहिँ हुनु भएन। अनि आफ्नो मनको सुन्नु पऱ्यो, मलाई के खिच्नु छ, मलाई कस्तो खिच्नु छ, त्यो आफ्नो दिमागमा राख्नु पऱ्यो र हतार गर्नु भएन केही कुरा खिच्नलाई। हतार गऱ्यो भने फेरि राम्रो सर्ट पाइँदैन। अब अरूको बारेमा सुन्यो, अरूकै कपी गर्नु खोज्यो भने त्यो आफूले सोचेको जस्तो सर्ट पाइँदैन। र सकेसम्म ग्रुपमा, स्पेसल्ली अब धेरै ग्रुपमा नहिँड्ने, आफूलाई खिच्नु मन छ भने आफू एक्लै हिँड्ने, आफै ठाउँ खोज्ने, लोकलहरूलाई सोध्ने, त्यसरी गर्नु होला।
Back in 2024 October दसैँको बेला थियो र यो कुरा चाहिँ मैले लाइक 4-5 इयर्स अगाडिदेखि नै प्लानिङ गरिरहेको थिएँ र त्यति बेला एकदम राम्रो जुड्यो। मेरो फुपू आसामबाट आउनुभएको थियो अनि नेपालमा जुन कुरा चाहिँ पाउँदैन त्यो प्राइमेट भनेको चाहिँ वेस्टर्न होलक गिबन भन्छ। अनि नेपालमा चाहिँ दुईवटा प्राइमेटको स्पिसिस छ, जुन चाहिँ अब रिसस मकाक र लङ्गुर, तिनीहरूमा नि सब स्पिसिस छन्। अब त्यो प्राइमेट चाहिँ अब इन्डियामा मात्र पाउने भएर, आसाम इन्डियाको पनि नर्थ इस्ट रिजनमा पाउने भएर म चाहिँ त्यहाँ गएँ। र त्यहाँ चाहिँ कस्तो एक्सपिरियन्स हुँदो रहेछ भने, जस्तै हाम्रो नेपालमा चाहिँ जङ्गल वक गर्दाखेरि हाम्रो गाइडहरूले चाहिँ लट्ठी बोकेर हिँड्नु हुँदो रहेछ। अनि तर उहाँ जाँदा चाहिँ अनि उहाँ चाहिँ गन बोकेर फरेस्ट गार्डहरूसँग हिँड्नुपर्ने रहेछ। अनि त्यहाँनिर इन्ट्रेस्टिङ पार्ट चाहिँ के थियो भने दुईवटा प्राइमेट स्पिसिस मैले भेटाएँ। एउटा त होलोक गिबन भयो र अर्को पनि इन्डेन्जर्ड, दुइटै इन्डेन्जर्ड स्पिसिस, अर्को चाहिँ केप लङ्गुर भयो। अनि त्यहाँनिर हामी जङ्गलमा जाँदा जाँदै चाहिँ हामीले त्यो फरेस्टमा अब त्यो पोचिङ गर्ने मान्छेहरूलाई भेटाएको थियौँ। अनि अचानक भेटेको भएर अब त्यहाँ फरेस्टरहरूले के गर्यो उनीहरूलाई थाहा त छैन, जे होस् मैले खिच्न पाएँ अनि एकदम राम्रो लाग्यो। अब यत्रो टाढा थाउजन्ड्स प्लस किलोमिटर टाढा आएर नि खिच्न पायो अनि त्यसमा खुसी लाग्छ र यही हो मेरो लागि एकदम मेमोरेबल र rewarding experience. Yes, I do. मेरो म्यामलमा चाहिँ येल्लो थ्रोटेड मार्टिन परेको थियो, जुन चाहिँ म भेरेटारोमा थिएँ 2017तिर होला सायद। भेरेटारो गएको थिएँ न्यु इयरको बेला। अनि त्यहाँ चाहिँ म आफ्नो आफन्त पर्ने कसको मैले याद छैन, उहाँको होटल पछाडि जाँदाखेरि चाहिँ त्यहाँ फोहोरहरूमा अब मासुको चोक्टाहरू खानालाई येल्लो थ्रोटेड मार्टिन आएको रहेछ। मलाई त्यसको बारेमा थाहा थिएन फर्स्ट टाइम। अनि मैले खिचेँ, होइन खिची नै हालिनँ, मैले त्यहाँ देखेँ अनि कुदेर गएर क्यामेरा लिएर खिचेपछि चाहिँ अनि मैले त्यहाँनिर आफ्नो हजुरआमालाई देखाएपछि चाहिँ यो मलसाप्रो हो, यो चाहिँ बेलुका बेलुका आउँछ यहाँनिर खानालाई यताउति भन्नुभयो। त्यसपछि मलाई त्यो एनिमल चाहिँ एकदम मन पऱ्यो। र मेरो फर्स्ट बर्डमा चाहिँ white throated kingfisher, house sparrow र लिटल कोर्मोरेन्ट पर्छ। मेरो चाहिँ एउटा भनेको थोमस बिजायन, पल निकेन। र नेपालमा अब फोटो नै खतरा हुनुपर्छ भन्ने हुँदैन, एज मान्छेमा पनि राम्रो हुनु पऱ्यो, फोटो नै सबै कुरा होइन भन्छु। अनि नेपालमा चाहिँ मलाई अब अगस्त दाई, अनि दृष्टान्त बिदारी दाई, दशरथ दाई भयो, दिपक बुढाथोकी दाई, निशान बराल, अरू पनि नामहरू छ मलाई अहिले ठ्याक्कै याद आएन। त्यो चाहिँ म भन्न सक्दिनँ, अब त्यो चाहिँ मलाई थाहा छैन, आजसम्म सोचेको छैन। सबैजना बेस्ट हुन्छ आफ्नै हिसाबमा। सुरुमा चाहिँ अब खिच्दाखेरि थाहा थिएन मलाई अब के के पाउँछ, सबै कुरा त थाहा हुँदैन। अब एनिमल प्लानेट डिस्कभरी हेरे पनि अब त्यो त बाहिरको एनिमलहरू हेरेको, हामीले नेपालकै बारेमा त थाहा थिएन। रिसर्च गर्दै गएपछि उनीहरूको बारेमा थाहा हुँदै गयो र खिच्दै जाँदाखेरि चाहिँ हामीले एभ्री डे नयाँ कुरा सिक्ने रहेछौँ। हामीले अब सपोज आज केही मिस्टेक गऱ्यो भने ओ यो कुरा त गर्नु हुँदैन, भोलिपल्टदेखि सिक्दै जान्छ। अनि एनिमलहरूको बिहेभियर हेरिन्छ, उनीहरूले गरेको कुरा हेरिन्छ, उनीहरूले हामीलाई एकदम धेरै नै हम्बल बनाउने रहेछ। र डे टु डे यही स्टेप नै भइरहेको आजसम्म नै र रिपिटिङ नै छ। मलाई यो कुरा एकदम राम्रो लाग्छ, त्यही हो। हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ आजकल के देखिन्छ भने अरूलाई जेलस पार्नलाई अथवा केही कसैले स्टोरी अथवा फोटो हालेको छ भने मैले योभन्दा राम्रो हाल्ने, कम्पिटिसन गर्ने भन्दा पनि आफ्नै आफ्नै हेर्दा ठिक लाग्छ मलाई चाहिँ। अनि आफ्नै वेमा खिच्दा राम्रो। इथिक्सलाई ब्रेक गर्नुभन्दा नि इथिक्स फलो नगरे पनि एउटा लिमिटसँग बस्दा ठिक हो। स्पिकर बजाउनुसम्म अब त्यो के हो मलाई थाहा भएन, मैले गर्दैन त्यो कुरा चाहिँ। त्यो गएर हेबिटाट नै डिस्टर्ब गर्ने, फोहोर फालिदिने, खाएर हल्ला गर्ने, यसरी यस्तो कुराहरू चाहिँ गर्नु भएन र आफ्नो टाइम सकेसम्म दिने हो। पाएको बेला चाहिँ यत्तिकै गएर त्यो भेटेन, अब त्यो भएन भने रेस्पेक्ट नगर्ने काम पनि गर्नु भएन वाइल्ड लाइफलाई, त्यही हो। अनि अरू भनेको अब चराहरू खिच्दाखेरि अब सबै कुराहरू एक्सन सर्ट्स नै हुन्छ भन्ने हुँदैन। कुनै कुरा चराको बिहेभियर हुन्छ, चरालाई साइलेन्टली अब्जर्भ गऱ्यो भने उनीहरू आफै पनि उडेर फोटो हामीले मजाले खिच्नु सक्छ। अब हामीले ढुङ्गा हानेर उडाउने कि मान्छे पठाएर उडाउने, यो कुराहरू चाहिँ गर्नु भएन।